हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो ब्याग बनाउन सिकाउँदै छु। यो ब्याग बनाउन चाहिँ एकदमै सजिलो छ, एउटै प्याटर्न भएको भएर कन्फ्युज नभइकन बनाउन सक्नुहुन्छ। यो कलर चाहिँ मैले दुईवटा कलर युज गरेको छु। तपाईहरुलाई मनपर्छ भने एउटै कलर पनि युज गर्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनको लागि चाहिँ फर्स्टमा मैले 6 घरको सिक्री राखेको छु। घर बनाएर प्रत्येक घरमा चाहिँ हामीले यसरी सिङ्गल क्रसे गरेर बनाउने। यसरी 6 घरमा एक एक घर सिङ्गल क्रसे बनाइसकेपछि फेरि एक सिक्री बनाउने। अनि हाम्रो जुन यो छेउको एक घर रहेको छ यो घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे बनाएर बढाउने, घर बढाउने। एउटै घरमा दुईवटा सिङ्गल क्रसे अनि यो बाँकी रहेको चारवटा घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। फेरि त्यसपछि यो अन्तिम घर 6 नम्बरको घरमा चाहिँ फेरि हामी दुईवटा सिङ्गल क्रसे बनाउने। यसरी 1 2, यसरी हामीले यो साइडमा एक घर, यो साइडमा एक घर गरेर दुई घर बढायौँ। फेरि एक सिक्री बढाउने र यो पुरै 8 घरलाई सिङ्गल क्रसे गरेर, सिम्पल सिङ्गल क्रसे गरेर बनाउने। फेरि एक सिक्री बनाउने। अघि नै हामीले यहाँ साइडमा एक एक घर बढाए जस्तै अब पनि हामी यो छेउछेउमा चाहिँ एक एक घर बढाउने सिङ्गल क्रसेबाटै 1 2, बाँकी यो साइडको एउटा घर, छेउको एक घर छोडेर बाँकी सबै घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे बनाउने। फेरि यो अन्तिम घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे, एक, फेरि एक सिक्री अनि यो पुरै घरलाई सिङ्गल क्रसे, एक लाइन पुरै सिङ्गल क्रसे मात्रै। फेरि एक सिक्री बनाएर अघि जस्तै हामीले यो साइडको एक एक घरमा चाहिँ दुई दुईवटा सिङ्गल क्रसे बनाउने यसरी, अनि बाँकी घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रसे। फेरि यो लास्ट घरमा चाहिँ दुईवटा सिङ्गल क्रसे, एक सिक्री, अनि अब हामी फेरि एक लाइन चाहिँ सरसर सिङ्गल क्रसे मात्रै बनाउने। यसमा चाहिँ हाम्रो टोटल 12वटा सिङ्गल क्रसे भएको छ। यसमा चाहिँ चौडाइ चाहिँ यसरी 7 cm भएको छ। तपाईलाई यो भन्दा ठुलो चौडाइ मनपर्छ भने फेरि यताबाट जाँदाखेरि चाहिँ तपाईले साइडमा एक एक घर बढाउन सक्नुहुन्छ। म चाहिँ 16-12 घरमै यो चौडाइ पुर्याउँछु। अब चाहिँ घर नबढाइकन प्रत्येकचोटि चाहिँ यसरी एक सिक्री लिने, एक सिक्री लिएर प्रत्येक लाइनमा चाहिँ सिङ्गल क्रसे मात्रै बनाएर, यसरी सिङ्गल क्रसे मात्रै बनाएर आफूलाई कत्रो लेन्थको आवश्यक छ त्यही अनुसारको यो बनाउने। यसरी यो म चाहिँ यसरी यो 20 नपुगुन्जेल, 19-20 नपुगुन्जेल सरसर्ती अब घर नबढाइकन सिङ्गल क्रसे मात्रै गरेर बनाउँछु यसरी। फेरि यसरी यहाँ पुगिसकेपछि एक सिक्री बनाउने, फेरि सिङ्गल क्रसे गर्ने। यही 12 घरलाई दोहोऱ्याइ दोहोऱ्याइ बनाएर 20 नपुगुन्जेल चाहिँ, 20 cm नपुगुन्जेल चाहिँ म सरसर बनाउँछु। मैले चाहिँ यो यसरी 20 इन्च 20 cm बनाइसकेको छु। अब चाहिँ हामी यसरी एक सिक्री यसरी लिएर अघि हामीले यो पार्टमा चाहिँ प्रत्येक दोस्रो लाइनमा चाहिँ साइड साइडमा एक एक घर बढाएको थियौँ भने अब चाहिँ हामी एक एक घर घटाउने, यसरी दुई घरलाई एकैचोटि बनाउने, तर बन्द नगरिकन क्रुसमा राखेर दुईटै घरलाई एकैचोटि बन्द गर्ने। अनि यो बिचमा बाँकी रहेको घर चाहिँ सिम्पल सिङ्गल क्रसे गरेर बनाउने। यसरी यसरी लास्टमा दुई घर रहेपछि चाहिँ फेरि यो दुई घरलाई चाहिँ हामी यसरी एक घर बनाउने। यसरी दुई घरलाई चाहिँ हामी यसरी एक घर बनाउने, फेरि एक सिक्री लिने। अब चाहिँ हामी यो लाइनलाई घर नघटाइकन सरसर सिङ्गल क्रसे मात्रै बनाउने। फेरि हामी एक सिक्री बनाएर फेरि हामी घर घटाउने ठाउँमा आइसकेका छौँ। फेरि दुई घर एकैचोटि बनाएर एक घर बनाउने अनि बिचको घर चाहिँ सरसर सिङ्गल क्रसे गरेर बनाउने। फेरि छेउमा आइसकेको छौँ। फेरि दुई घरलाई यसरी दुई घरलाई एक घर बनाउने। फेरि एक सिक्री लिएर यो राउन्ड चाहिँ घर नघटाइकन पुरै सिङ्गल क्रसे मात्र बनाउने। फेरि एक सिक्री लिने अनि यो साइडको दुई घरलाई एक घर बनाउने, बाँकी रहेको घर सरसर बनाउने। यहाँ दुई घर बाँकी रहेपछि यो दुई घरलाई फेरि यसरी एक घर बनाउने। एक सिक्री लिएर यो पुरै घरलाई सिङ्गल क्रसे मात्रै बनाउने। यसरी हामीले यहाँ 6 घरबाट सुरु गरेको थियौँ भने यहाँ पनि 6 घर भइसकेको छ। अब चाहिँ हामीले घर नघटाउने, यहाँ 3 लाइन 3 चोटि बढाएर हामीले 12 घर बनाएको थियौँ। यहाँ 3 चोटि घटाएर हामीले 6 घर बनाइसकेका छौँ, यहाँ र यहाँ बराबर। त्यसपछि हामी यो एक राउन्ड चाहिँ पुरै सिङ्गल क्रसे गरेर यहाँसम्म जोड्ने। यसरी एक राउन्ड चाहिँ पुरै सिङ्गल क्रसे गरेर बनाउने। यसरी मैले चाहिँ यो एक राउन्ड पुरै सिङ्गल क्रसे बनाइसकेको छु। यसपछि चाहिँ हामी यसरी यसलाई 1 2 3, 3 घरको सिक्री बनाउने अनि 1 2 3, 3 घरमा गएर चाहिँ यहाँ दुईवटा डबल क्रसे बनाउने अनि एक सिक्री बनाउने अनि यही घरमा फेरि दुईवटा डबल क्रसे बनाउने। यसरी टोटल 4वटा, तर बिचमा चाहिँ एक सिक्री यसरी राखेर चाहिँ हामी घर बनाउँछौँ। फेरि यसपछि चाहिँ सिक्री नबनाइकन हामी यसरी 1 2 3, 3 घरमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने। यसरी फेरि सिक्री नबनाउने अनि 1 2 3, 3 घरमा गएर चाहिँ यसरी फेरि दुईवटा डबल क्रसे बनाउने अनि फेरि बिचमा एक सिक्री अनि दुईवटा डबल क्रसे फेरि त्यही घरमा बनाउने। फेरि सिक्री नबनाइकन 1 2 3, फेरि 3 घरमा गएर चाहिँ यहाँ एउटा डबल क्रसे बनाउने यसरी बिचमा। फेरि 1 2 3, 3 घरमा गएर 1 2, दुईवटा डबल क्रसे अनि एक सिक्री, फेरि दुईवटा डबल क्रसे, फेरि 1 2 3, 3 घरमा गएर एउटा सिङ्गल डबल क्रसे। यो चाहिँ हामीले यसरी एउटा मात्रै 4वटा डबल क्रसे बनाउने, बिचमा एक सिक्री राखेर भने अनि 3 घरको फरकमा चाहिँ फेरि एउटा सिङ्गल क्रसे, फेरि यहाँ 3 घरको फरक छ, फेरि 4वटा डबल क्रसे, बिचमा एउटा सिक्री बनाएर फेरि 4वटा डबल क्रसे बनाएको छौँ, फेरि एउटा डबल क्रसे। यसरी नै हामी चाहिँ यो पुरै राउन्ड बनाएर यहाँ लगेर चाहिँ हामी जोड्ने। 1 3।
यसरी लास्टसम्म आइपुगिसकेपछि चाहिँ हामीले यो 1 2 3 3 घरमा यो हामीले 3वटा सिक्री बनाएको थियो अघि, यो घरमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यहाँ जोडिदिने। मैले चाहिँ एक राउन्ड यो पुरै बनाइसकेको छु। फेरि हामी यहाँ 3 सिक्री लिएर अब चाहिँ हामी यो चार घरको बिचमा एक सिक्री राखेको छौँ, त्यो घरमा चाहिँ गएर चाहिँ हामी चारवटा डबल क्रसे बनाउने, बिचमा एक सिक्री राखेर 1 2 अनि एक सिक्री अनि फेरि दुईवटा डबल क्रसे। त्यसपछि फेरि जुन हाम्रो यो एउटा मात्रै सिङ्गल क्रसे रहेको छ त्यसलाई चाहिँ हामीले यसरी फ्रन्ट डबल क्रसे बनाउने, अगाडिबाट उठाएर चाहिँ यसरी डबल क्रसे बनाउने, फेरि सिक्री नलिने, सिक्री नलिकन अब यो हाम्रो चार घरको बिचको घरमा गएर चाहिँ चारवटा डबल क्रसे बनाउने, बिचमा एक सिक्री राखेर 1 2 अनि फेरि एक सिक्री, फेरि 1 2, फेरि यो एउटा मात्रै डबल क्रसे भएको ठाउँमा चाहिँ हामी यसरी फ्रन्ट डबल क्रसे यसरी बनाउने, फेरि यो चारवटै बुट्टामा फेरि यो डबल क्रसे, यसरी हामी यो एक राउन्ड पुरै बनाउने। यति भइसकेपछि चाहिँ हामी अघि जस्तै 1 2 3 3 घरमा यो सिक्रीको 3 घरमा गएर चाहिँ यसलाई यसरी स्लिप स्टिचले यसरी जोडिदिने। फेरि हामी यहाँबाट 3 सिक्री बनाउने अनि अघि जस्तै हाम्रो जुन यो चारवटा रहेको छ यो बिचबाट चाहिँ हामी चारवटा डबल क्रसे बनाउने यसरी, अनि बिचमा चाहिँ एक सिक्री, फेरि डबल क्रसे, फेरि सिक्री नलिकन जुन हाम्रो यो एउटा मात्रै डबल क्रसे रहेको छ यसलाई चाहिँ फ्रन्ट डबल क्रसे गरेर यसरी अगाडिबाट बनाउने, फेरि यसरी यही प्याटर्नलाई दोहोऱ्याउने, बिचमा सिक्री नहालिकन यसरी नै दोहोऱ्याइ दोहोऱ्याइ आफूलाई आवश्यक साइज नहुन्जेलसम्म चाहिँ यसरी चाहिँ बनाउने। 22 जति नभएसम्म सरसर यसरी नै बनाउँछु। यसरी सिङ्गल फ्रन्ट डबल क्रसे र यो चारवटा डबल क्रसे बिचमा एक सिक्री राखेर 22 cm नभएसम्म सरसर बनाउने, यही बुट्टालाई दोहोऱ्याइ दोहोऱ्याइ। मेरो चाहिँ यो ब्याग चाहिँ यसरी 22 इन्च भइसकेको छ। अब चाहिँ हामी यसलाई यहाँ यसरी स्लिप स्टिचले जोडेर चाहिँ यो चाहिँ सकाइदिने अनि बढी भएको धागोलाई चाहिँ काटिदिने। यसरी मैले चाहिँ यसमा अर्को कलर चाहिँ जोडेको छु। तपाईहरुलाई मनपर्छ भने चाहिँ एउटै कलरले पनि बनाउन सक्नुहुन्छ। अब हामी यसको ह्यान्डल बनाउँछौँ। ह्यान्डल चाहिँ तपाईहरुलाई मनपर्छ भने यो साइडबाट पनि ह्यान्डल बनाउन सक्नुहुन्छ। साइड ब्याग बनाउनुको लागि म चाहिँ यो बिचबाट ह्यान्डल निकाल्छु यसरी। त्यसको लागि चाहिँ यो बुट्टाबाट चाहिँ यसरी 1 2 सिक्री बनाउने, त्यसपछि यो दुईवटा डबल क्रसे अनि फेरि एक सिक्री अनि दुईवटा डबल क्रसे यसरी। फेरि यहाँ आएर चाहिँ हामी यो यसरी एउटा फेरि दुईवटा डबल क्रसे अनि यहाँ अहिले चाहिँ हामीले यहाँ यसमा चाहिँ यसरी यहाँ चाहिँ यसरी यसरी जोडेर चाहिँ डबल क्रसे मात्रै बनाउने यसरी। फेरि दुई सिक्री, फेरि यहाँ 1 2 एक सिक्री, फेरि 1 2 चार घर डबल क्रसे बिचमा एक सिक्री बनाएर फेरि यहाँ हाम्रो जुन सिक्री छ दुई घरको सिक्री, यसमा चाहिँ यसरी एउटा डबल क्रोसे बनाउने। यसरी नै तपाईलाई कत्रो डोरीको आवश्यक पर्छ त्यही अनुसार बनाएर हामी चाहिँ लास्टमा यो एक दुईवटा बिचमा छोडेर यो घरमा आएर चाहिँ हामी यो डोरीलाई यसमा चाहिँ जोड्ने। 1 2, 1। मैले चाहिँ यसमा 40 सिएमको ह्यान्डल बनाइसकेको छु समात्नको लागि। अब चाहिँ हामी यसरी यसलाई यता लगेर चाहिँ यसरी हामी 1 2 यो दुईटा घरमा बिचमा छोडेर चाहिँ यो तीन तेस्रो चाहिँ यो तेस्रो डिजाइनमा चाहिँ लगेर यसलाई यसरी जोडिदिने। अनि यसरी स्लिप स्टिचले यताको हाम्रो डोरीको एक घर र ब्यागको बुट्टाको एक घर लिएर चाहिँ यसरी जोडिदिने। अनि हाम्रो यो दुई घरमा एक घर अनि यो बुट्टाको एक घर लिएर चाहिँ यसरी स्लिप स्टिचले जोडेर यसलाई चाहिँ यसरी सकाउने अनि यसरी काटेर यसलाई सकाउने। मेरो चाहिँ एउटा ह्यान्डल रेडी भइसकेको छ। ब्यागको साइज र साइज अनुसार चाहिँ यो ह्यान्डल पनि ठुलो र सानो राख्न सक्नुहुन्छ। यसरी हामीले यो ह्यान्डल बनाएर जोड्यौँ। यो साइडमा पनि त्यसरी नै अर्को ह्यान्डल बनाएर यहाँ लगेर जोड्ने। मेरो चाहिँ यो ब्याग चाहिँ रेडी भइसकेको छु। दुईवटा ह्यान्डल राखेर सकाइसकेको छु। ब्याग एकदम राम्रो बनेको छ, भित्र स्पेस पनि मजाले रहेको छ। यसलाई चाहिँ बकेट ब्याग जस्तो पनि भन्न सक्नुहुन्छ। तपाईहरुले पनि मजाले बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई चाहिँ लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।